जसले यो भिडियो हेर्दै हुनुहुन्छ सबैजनालाई धेरै धेरै स्वागत छ है त। अहिले चाहिँ म एउटा क्लास सकेर आइसकेँ, सर्जरीको क्लास थियो, नजिकै क्लास थियो, त्यही भएर मैले छिटो छिटो आएँ, हिउँको बाटो हुँदै आएँ। यस्तो छ बाहिरको अवस्था, तपाईँलाई देखाउँछु, पर्खनुहोस् है त। बाहिर चाहिँ यसरी हिउँ परिरहेको छ। यो चाहिँ जाली लगाएको छ, जालीमा लगाएर चाहिँ नेट जस्तो देखिएको, यो चाहिँ किरा नआओस् भनेर मैले लगाएको जाली हो, त्यही भएर यो मजाले हिउँ देखिएको छैन। अहिले मस्त हिउँ परिरहेको छ। म बिहानै क्लास गएको थिएँ, फेरि क्लास सकियो अहिलेको फर्स्ट क्लास, त्यही भएर अहिले चाहिँ म रुम आइसकेँ। अब फर्स्ट क्लास सकियो, अब अरू सेकेन्ड एन्ड थर्ड क्लास बाँकी छ। त्यो दुई सेकेन्ड एन्ड थर्ड क्लास जानुभन्दा अगाडि चाहिँ मैले चाहिँ अब के गर्छु भन्दाखेरि फटाफट खाना बनाएर खान्छु। खानामा म बनाउने भनेको प्रायः यहाँनिर खिचडी बनाएर हुन्छ। यहाँ छ मेरो सामानहरू बनाउनको लागि आलु, प्याज, तेलहरू यहाँ छ। यति सामानले नै मेरो खिचडी भइहाल्छ। सबैभन्दा छिटो भनेको चाहिँ खिचडी बनाउनु हुन्छ नि त, त्यो भएको कारणले चाहिँ म चाहिँ खिचडी प्रायः बनाइरहेको हुन्छु। टाइमको बचत पनि हुन्छ, सब्जी बनाइराख्नु परेन, त्यही भएर मैले खाना पनि बनाइसकेँ खिचडी। अब मैले फटाफट खाना खान्छु, त्यस पछाडि अर्को क्लासको लागि मैले कुदिहाल्नुपर्छ, धेरै टाइम बचेको छैन। ल साथीहरू, मैले खाना पनि खाइसकेँ, रेडी पनि भइसकेँ। अब म चाहिँ अर्को क्लासको लागि लाग्नुपर्छ छिटो छिटो। अहिले चाहिँ म होस्टलबाट बाहिर निस्किसकेँ। यहाँदेखि हामी साथी र म निस्केछौँ युनिभर्सिटी पुग्नुको लागि। यहाँदेखि लगभग कति भनेपछि 1.5 किलोमिटर, 1.5 किलोमिटरै होला, त्यति नै होला सायद। तर हामी जाँदाखेरि जहिले बसमा जान्छौँ, कहिलेकाहीँ चाहिँ अब स्नो भएन भने चाहिँ प्रायः हिँडेर पनि गइन्छ, तर टाइम सेभ गर्नुको लागि हामी बसमै गइरहेको हुन्छौँ। यस्तो छ युक्रेनको हालखबर अहिले चाहिँ। चिसो चिसोमा जहिले जहिले क्लास हिँड्नुपर्छ, धेरै छैन यहाँनिर दुःख गर्नु। अब कोर्स पनि सकिन लागेको छ, त्यस पछाडि फेरि नेपालमा हुन्छ दुःखको दिनहरू सुरु। हेर्दाखेरि बालौटो जस्तै देखिन्छ यो जम्मै, हेर्दाखेरि मजा पनि हुन्छ तर चिसो पनि हुन्छ। हामी चाहिँ अहिले बस स्ट्यान्डमा पुग्न आँट्यौँ। यहाँनिर चाहिँ स्नोमा चिप्लिन्छ भनेर मान्छेले यसरी ला हुन्छ बालौटो। यो चाहिँ होस्टलदेखि लगभग लाग्छ 6-7 मिनटै लाग्छ। सिधा जाँदाखेरि चाहिँ 1-1.5 किलोमिटर हो युनिभर्सिटी, तर अब यता डाइरेक्ट बाटो हुँदैन, पहिला मेन रोडमा आयो त्यस पछाडि जानुपर्छ। त्यो भएको कारणले चाहिँ बस चढ्नै पर्छ। अनि मेन कुरा चिसो हुन्छ कि हावा चल्छ, हावा चलेपछि अब मुटु नै चिसो बनाइदिन्छ, अब बस चढ्नै पर्छ। तर गर्मी महिनामा चाहिँ एकदम मजा हुन्छ। बस स्ट्यान्डमा आइपुग्यो, यहाँबाट बस चढेर सरर जाइन्छ युनिभर्सिटीसम्म। धेरै छैन, 3 4 5 7 स्टप जति होला। 7 स्टपमा ओर्लिहाल्नु पऱ्यो फेरि। त्यो जति पनि देखेको छ पछि एकदम हरियो हुन्छ यो सबै।
उस वाले फोन की अच्छी क्वालिटी थी ना।
अहिले म युनिभर्सिटी आइसकेँ। युनिभर्सिटी सफा गरेर मान्छे नचिप्लिने ठाउँ बनाएछ। यसरी सफा गर्दैछ युनिभर्सिटीको हिँड्ने ठाउँ चाहिँ। हिँड्दाखेरि एकदमै ध्यान दिनुपर्छ, त्यस्तो चिप्लिन्छ नि। फेरि मेरो स्नोवाला बुट पनि छैन, मेन समस्या चाहिँ त्यो हो कि स्नोवाला बुट चाहिँ हल्का चिप्लिँदैन। त्यो चाहिँ मेरो नेपालकै लोकल बुट हो। ओ सिट, त्यो भएको कारणले हल्का चिप्लिने समस्या हुन्छ सायद। लडी चाहिँ नहालौँ ल, युनिभर्सिटी आइपुग्यो। अहिले चाहिँ मेरो क्लास पनि सकिसक्यो। क्लास सकेर अहिले चाहिँ म लाइब्रेरी जाँदैछु। लाइब्रेरीमा बसेर यसो सेल्फ स्टडी भन्छ नि, सो अध्ययन के के भन्छ हो, त्यो गर्न लागेको। तर साफ गर्ने प्रक्रिया चलिरहेछ हाम्रो युनिभर्सिटीमा। हल्का रेस्ट लिँदै पढ्दै गर्नुपर्छ यो जाडोमा। अहिले चाहिँ मैले एकछिन ब्रेक लिएको। यो पछाडि आउने चाहिँ मेरो साथी हो, यो मेरो क्लासमेट हो, ग्रुपमेट पनि हो। ल्याङ्ग्वेज क्लासदेखि हामी सँगै पढेको, अहिले लगभग भनेपछि 7 वर्ष हुन लागिसक्यो सँगै पढेको। ए 6 वर्ष हो, 7 वर्ष हुन लाग्यो सँगै पढेको, एउटै ग्रुपमेट भएर।
अनि अहिले चाहिँ के भन्दाखेरि हल्का बेला बेला ब्रेक लिनु पऱ्यो नि त। अहिले केही सुनसान छ पुरै। ए अहिले युनिभर्सिटीमा स्टुडेन्टै छैन लगभग यहाँनिर होइन। सालै पछि एभ्री इयर इन्टरनेसनल स्टुडेन्टहरू चाहिँ 500-600जना एडमिसन गर्थ्यो। अहिले चाहिँ 5-6जना मात्रै बाँकी छ होला इन्टरनेसनल स्टुडेन्ट चाहिँ सायद, हार्डली। त्यो पनि हाम्रो ग्रुपमा भएको निस्किसकेपछि जुनियरहरू रहन्छ, त्यही 3-4जना मात्रै रहन्छ। अनि अर्को कुरा युक्रेनियन स्टुडेन्टहरू पनि यहाँनिर लगभग 600-700जना एडमिसन हुन्थ्यो एभ्री इयर। अहिले त्यस्तै 100-150जना मात्रै एडमिसन भएको छ। किन भन्दाखेरि स्टुडेन्टहरू छैन नि त, सबैले गाउँ छोडेर गयो यहाँको। अहिले म त्यही भएर खुल्लामा मजाले बोल्दै हिँड्नु पाएको छु। लाइब्रेरीबाट निस्किसकेँ म चाहिँ। अहिले 6 बजेर 5-6 मिनट जस्तै गयो होला। अब हल्का केही सामानहरू किन्छु दोकानमा, त्यस पछाडि कोठा जान्छु। बाहिर निस्किनु बित्तिकै ओभर जाडो हुन्छ। अहिले चाहिँ म बसबाट ओर्लिएर पनि आफ्नो होस्टलतिर लाग्दैछु। यहाँदेखि धेरै टाढो छैन, यता जाँदैछु म चाहिँ। अर्को कुरा भोक लाग्दैछ, बिहान खाएको भातको पावर सक्यो। अनि मैले अघि के किनेँ भन्दाखेरि चाहिँ दुध र दही किन्ने एक एक प्याकेट, त्यति हो आजको सामान किने भनेको। बिहानको भात छँदैछ, त्यही भातसँग दहीसँग भात खाने हो भइहाल्यो। बिहान 10 बजेतिर निस्केको, आउँदाखेरि राति हुन्छ। यसरी केही गर्नु नै भ्याइँदैन क्या मेन चाहिँ। नेपालमा हुँदाखेरि त कसरी दिन काट्नुहुन्थ्यो, के गरेर दिन काट्नुहुन्थ्यो। यहाँनिर त नुहाउने र लुगा धुनेसम्म फुर्सद हुँदैन मलाई। मलाई मात्रै होइन, सबैलाई त्यस्तै हुन्छ यता। प्रायः सबै विदेश गएको मान्छेहरूले चाहिँ भनिरहेको हुन्छ भात खानै फुर्सद हुँदैन भनेर। त्यस्तै हुन्छ, यो चाहिँ रियालिटी हो क्या बाहिर बस्ने मान्छेको। नेपालमा चाहिँ फ्री नै हुन्छु म चाहिँ, अरू चाहिँ हुन्छ हुँदैन थाहा भएन। म चाहिँ एकदमै फ्री भएर कसरी टाइम पास गर्ने भन्ने कुरामा ध्यान गइरहेको हुन्छ। वार हुनुभन्दा अगाडि चाहिँ यो होस्टल थियो मेरो, यो चाहिँ होस्टल नम्बर 3 हो। अहिले चाहिँ होस्टल नम्बर 4मा सारेको छ। यहाँनिर चाहिँ यो जति पनि बत्ती बलेको छ यो जम्मै युक्रेनियन स्टुडेन्ट अनि काहीँ काहीँ युक्रेनियन आर्मी होला। अनि होस्टल नम्बर 4मा चाहिँ कोही छैन अहिले, सुनसान अँध्यारो छ, केही देखिँदैन नि। पर मेरो फ्लोरमा सायद म एउटा इन्डियाको साथी छ अनि म दुईजना मात्रै हो। होस्टल नम्बर 4मा भनेपछि हार्डली भनेको 10जना होला उति ठुलो होस्टलमा। तर यहाँनिर चाहिँ पुरै भरिएको छ, क्यामेरामा आउँदैन, पुरै ठुलो छ। होस्टल नम्बर 4 चाहिँ यो। ल साथीहरू, अहिले चाहिँ म आफ्नो कोठामा पनि आइसकेँ। बाहिर धेरै जाडो छ, जाडोको साथसाथै अर्को मेन कुरा त टाइमै हुँदैन, धेरै भिडियो रेकर्ड गर्नु पनि भ्याउँदिनँ म। यसरी नै मेरो दिनचर्या चाहिँ चलिरहेछ। ल बाई बाई, अर्को भिडियोमा छिट्टै भेटौँला है त।